नमस्कार सम्पूर्णलाई। विशेष म सञ्जीव लामा, भारतीय जनता पार्टी जिल्ला अध्यक्ष, अनि मसित हुनुहुन्छ हाम्रा विधानसभा प्रभारी डाक्टर नकुल छेत्री अनि हाम्रा प्रवक्ता सकल देवानज्यू। र विशेष आजको कार्यक्रम भन्दा पनि पहिले आज नयाँ सरकारको भाजपा सरकार बनिसकेपछि आज सर्वप्रथम आज क्याबिनेट बसिसकेपछि सर्वप्रथम आज पार्टीले अथवा सरकारले, राज्य सरकारले आफ्नो बाचा पुरा गर्दै यो जुन आयुष्मान योजना थियो आजदेखि लागू गर्छु घोषणा गर्नुभएको छ र हामी सम्पूर्ण पहाडवासीलाई पनि यो शुभकामना टक्राउँछौँ। तपाईँहरूको सहयोगले, तपाईँहरूको साथ अनि मतले आज भारतीय जनता पार्टी आज राज्य सत्तामा आउन सफल बन्यो। अब चाहिँ हामी आशा गरौँ कसै पनि पहाडको गरिब गुरुबाहरू, गरिब जनताहरू, आम नागरिकहरू बिमार, ठुलो ठुलो बिमारहरू भएको खण्डमा अब कहीँ कतै पनि बाटो अगाडितिर गएर, चोक बजार अगाडितिर गएर, है हाट बजारतिर अगाडितिर गएर टोक्रे थाकेर गएर चन्दा सङ्कलन गर्नुपर्ने आवश्यकता रहेन। अब भने चाहिँ कमसेकम बिमार भएको खण्डमा एउटा हामीले 5 लाख रुपियाँसम्मको एउटा सहयोग राशि सरकारी माध्यमद्वारा पाउँछौँ। र अन्य विषयहरू पनि थुप्रै छ, पछि अब आउँदै जान्छ, म भन्दै जान्छु। आज भने चाहिँ यो हाम्रो विशेष साङ्गठनिक कार्यक्रम थियो जसमा विभिन्न तबकाका राजनैतिक क्षेत्रमा संलग्न हाम्रा कतिजना विशेष गरेर बिजनबारी रेली क्षेत्रका हाम्रा पुराना साथीहरू, भाइहरू, युवाहरू, कर्मठ युवा भाइहरू है, यो जाति, समाज र आफ्नो क्षेत्रमा केही गर्छु भन्ने सोच राखेका भाइहरू पार्टीमा हाम्रो परिवारमा समावेश हुनुभएको छ। पञ्चायत प्रधानहरू आउनुभएको छ है। हामी सम्पूर्णलाई यही आह्वान गर्छौँ। हुन त राजनैतिक दल आफ्नो आफ्नो छ, राजनैतिक झन्डा, पार्टीको आइडियोलोजी आफ्नो आफ्नो छ, तर यही आधारमा हामीले कुरा गर्दाखेरि भारतीय जनता पार्टी भनेको एउटा अनुशासित पार्टी हो। यसको आफ्नै विशेषता छ, यसको आफ्नै कार्य पद्धति छ। अनुशासनमा रहेर मात्र यो सङ्गठनले काम गर्छ। यहाँ कसैको हैकमवाद चल्दैन। यो सङ्गठन भनेको राष्ट्रिय अध्यक्षदेखिको लिएर एउटा बुथ लेभलको साधारण कार्यकर्ताको पनि त्यतिको महत्त्व, भ्यालु अनि सम्मान यो पार्टीमा हुन्छ। यसले गर्दाखेरि आज हामी खुसी छौँ किनभने भारतीय जनता पार्टी आज हिजोको दिनमा पहाडमा सायदै खोज्दाखेरि कहीँ कतै झन्डा भेटिन्थ्यो होला, तर आज समग्र पहाडले माननीय नरेन्द्र मोदीजीको नेतृत्वलाई स्वीकार गर्दै आज दलमा यसरी एउटा सङ्गठनमा समावेशित हुनुभएको छ। हामी सम्पूर्णलाई यही आह्वान गर्छौँ। साथसाथै अबको राजनीतिमा भने हामी अलिक फरक किसिमको, अलिकति प्र्याक्टिकल, अलिक प्रोडक्टिभ, अलिकति क्रिएटिभ केही काम गरौँ है, नयाँ कुराहरू गरौँ। पुरानै भिक्टिमाइज गर्ने, भिक्टिमाइज ट्रान्सफर गरिदिने, अन्य दलकोहरूलाई केही सहुलियतहरू नदिने टाइपको है, सुख सुविधाहरू केही पनि नदिने, सरकारी सहुलियतहरू नदिने, यो तरिकाको राजनीति अब हामी बन्द गरौँ भन्ने सोच हो। विशेष गरी भारतीय जनता पार्टीको अब सबैले समान अवसर पाउनुपर्छ, चाहे जुनसुकै पार्टीको झन्डामुनि बसेका कार्यकर्ता हो, जुनसुकै पार्टीको नेता हो, कसैको घरमा ढुङ्गा नहानोस्, कुनै पनि नेताको घरमा कुनै पनि नेताको गाडी नफुटोस्। अब हामी त्यो तरिकाले काम गर्ने हामीले सोच बनाएका छौँ र हामीले यही कारण हामीले हाम्रो पार्टीको कार्यकर्ताहरूलाई पनि अघिदेखि नै कुरा गर्दैछौँ। हामी कानुनको दायरामा रहेर कानुनको संविधानको अनुपालन गरेर नै काम गर्छौँ। त्यसो पनि यो एउटा अनुशासित पार्टी हो। यसमा यो भारतीय जनता पार्टीको हो र भारतीय जनता पार्टीको हैकमवाद चल्छ, अफिसतिर गएर दादागिरी चल्छ भन्ने हिसाबले चल्दैन। अबको राजनीति गर्ने तरिका जम्मै चेन्ज हुनुपर्छ। किनभने भारतीय जनता पार्टीले त्यो हिसाबले यहाँ पहाडमा राजनीति गर्नेछ भनेर म तपाईँ मार्फत जनसाधारणलाई अवगत गराउन चाहन्छु। एउटा समूह थियो हिजोको दिनमा जहाँ जहाँ सत्ता थियो उनीहरू सत्तासँग टालिएको, किनभने कुनै पार्टीको आइडियोलोजीले गर्दा उहाँहरू त्यो ठाउँमा थिएन, अथवा कुनै नेतालाई पछ्याएर, नेताको दर्शनलाई मानेर, नेताको नीतिलाई बोकेर गरेका हुन्। यो जस्तो मिठाईमा झिँगा लाए जस्तो मात्र हो उनीहरू। हिजो विमल दाजु सत्तामा हुँदा विमल दाजुसँग थियो, त्यो बेला विनय दाजुसँग थियो, अनित दाजुसँग छ अहिले। र अब भारतीय जनता पार्टीमा उता हुँदैछ यो तरिकाको। हामी त्यसरी गर्दैनौँ, किन हामी बिल्कुलै नयाँ तरिकाले गर्दैछौँ। अब यो पहिला अलरेडी त्यो भरिएको ग्लासमा ल्याएर हामीले नयाँ कुरा नयाँ विचार हाल्दा हुँदैन, पोकिन्छ हाम्रो विचारहरू, हाम्रो शुद्ध विचारहरू हो, हाम्रो प्रोडक्टिभ विचारहरू पोकिन्छ। बरु राजनीति के आयो, सङ्गठन के सिकि त हाल्छ मान्छेले, नजान्ने कुरो त होइन नि त। बरु षड्यन्त्र गर्नु नसिकोस्, कुटनीति गर्नु नसिकोस्, आफ्नैहरूको खुट्टा तान्नु नसिकोस्, तर राम्रो कुरो त हामी पनि सिकाउँछौँ नि। हामीलाई पनि सबै कुरो ज्ञान त कहाँ छ त, हामी पनि कहाँ सर्वगुणी र सर्वज्ञानी हामी होइन नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, मान्छेले सिक्दै जान्छ जम्मै कुरो। र हामी त विशेष गरेर त अहिले पढेका युवाहरूलाई प्राथमिकता दिँदैछौँ है। पढेका भाइ बहिनीहरू आउँदैछन्, बाहिर पनि आउँदैछन्, हामी सबैलाई ल्याउँदैछौँ। सबैलाई ल्याएर काम सिकाएर, ठिक तरिकाले सिकाएर, राजनीति गर्ने सिकाएर, एउटा संस्कारमा हालेर, एउटा ढाँचामा हालेर काम गराउँदैछौँ। किनभने भोलिको दिनमा यही राजनैतिक संस्कारबाट, यही राजनैतिक धरातलबाट निक्लेकाहरू नै भोलिको दिनमा यहाँको सत्ता अनि व्यवस्थामा बस्ने हो। तब यो राजनीति एकदमै शुद्ध तरिकाले गर्न अनि सिकाउन नितान्त आवश्यक छ। तब मात्रै यहाँको राजनीति शुद्ध भयो भने मात्रै यहाँको व्यवस्था शुद्ध हुने हो। त्यसले गर्दाखेरि हाम्रो त पहिलो प्राथमिकता नै यो रहन्छ, व्यवस्था परिवर्तन हुनु भने यहाँ पहिला राजनीतिमा जुन कल्चर छ यसमा परिवर्तन हुन आवश्यक छ।
लामाज्यू, चुनाव अगाडि भाजपामा यस्तो समर्थन भएको देखिएन है। चुनाव पछाडि भाजपाले जब राज्यमा आयो, व्यापक रूपमा मानिसहरूले समर्थन गरिँदैछ है। के यी समर्थन गर्नेहरू भविष्यमा पार्टीभित्र इमान्दारी वा एउटा भीमसेन ढुङ्गा जस्तो भएर रहन्छ कि भन्ने प्रश्नहरू उठ्छ नि।
हामी वास्तवमा यस्तो हो पासाङजी, जम्मै कुरा सधैँ कुरो हामी प्रचार प्रसार गरी पनि रहँदैनौँ। खासमा कतिवटा कार्यक्रम हामी पार्टी र पार्टीको हिसाबले नै गर्छौँ। आजको मात्रै यहाँहरूले आउने भाइहरूले पनि भनेको थियो, मिडियामा पनि आओस् न दाजु, कमसेकम हामीसँग सङ्गठनमा जोडिएकाहरू पनि अरूले पनि थाहा पाओस् भन्ने हिसाबले हो। तर हेर्नुहोस्, अब तपाईँहरूले सायद यो खरसाङमा हाम्रो कुन महिनामा भएको थियो, जुन पहिला मार्चमा जुन कार्यक्रम भएको थियो त्यहाँ हामीले कार्यकर्ता मात्रै भेला गरेको थियौँ। त्यही कार्यकर्ता भेलाले चाहिँ पाहाडमा एउटा म्यासेज दिएको थियो कि भारतीय जनता पार्टी कतिको पाहाडमा भइसकेको छ भन्ने, भारतीय जनता पार्टीको पावर कति ठुलो भइसकेको छ भन्ने कुरो चाहिँ त्यही दिनको कार्यकर्ता भेलाले जनाइसकेको थियो। त्यसले गर्दा हेर्नुहोस्, अघिको दिनमा के भएको छ हामी जान्दैनौँ र आउने दिनमा पनि सबै कुरो मिडियामा आउनै पर्छ, हाल्नै पर्छ भन्ने पनि होइन। तर अब जसको इच्छा छ बिचरा, अब हाम्रो गाउँघरले पनि थाहा पाउनुपर्छ, हामीलाई देखेर अरू पनि अलिक प्रेरित होस् भन्ने उद्देश्यले उहाँहरूले भन्छ भने त्यो मिडियामा दिन्छ र सधैँभरि दिइरहनुपर्छ भन्ने हामीलाई आवश्यकता पनि लागेन र भविष्यमा पनि छैन। किनभने हामीलाई त काम गर्नुसँग मतलब हो, देखाएर मिडिया प्रचार मात्र गरेर पनि हुँदैन हो। कतिवटा कुरो आवश्यक हुन्छ र देखाउनुपर्छ र सबै कुरो देखाउँदा पनि हुन्छ अथवा नदेखाउँदा पनि हुन्छ, त्यस्तो मलाई केही जरुरी लाग्दैन।
आज भाजपा जति पनि समर्थन गरियो, कहाँबाट, कुन गाउँबाट अनि कति जनाले समर्थन जनायो?
विशेष गरेर त यो रेलिङ अनि कैजले बिजनबारी क्षेत्रबाट बेसी आएको छ, यहाँ लेबोङ क्षेत्रबाट पनि छ, यहाँ हाम्रो कुखुरेबुङ अनि नागरिक क्षेत्रबाट पनि युवा भाइहरू आउनुभएको छ।
केही क्षण अगाडि तपाईँले आफ्नो सम्भाषणमा भन्नुभयो है, गोर्खाल्यान्ड, छुट्टै राज्य गोर्खाल्यान्डको कुरा यहाँको नेतृत्वदेखि र यहाँको नेतृत्वको सोच विचारदेखि धेरै टाढाको कुरा हो। साथसाथै तपाईँले राजनीतिक अभ्यासको पनि कमी छ भन्ने बताउनु भयो, यो वास्तविक के हो?
यही हो, मैले अघि पनि भनेँ नि, भोलिको दिनमा अहिले हाम्रो अहिलेसम्म कुनै पनि व्यवस्था चाहे नगरपालिका होस् चाहे किन सुचारू रूपले चलेन, किन घोटालै मात्रै बेसी, किन व्यवस्थित तरिकाले चलेन? यस्तो अटोनोमस बडी त अन्य नर्थ इस्ट अरू जग्गामा पनि छ नि त, बोडोहरूले सुचारू रूपले चलाइरहेको छ त। त्यही व्यवस्था लु अलिक पावरमा कम्ती बेसी होला, तर त्यही व्यवस्था हाम्रोले किन चलाउन सक्दैन भन्दाखेरि राजनैतिक अभ्यास छैन हाम्रोमा। माने त्यो चौकी त यस्तो हो नि, त्यो चौकी पावर पाइसकेपछि हामीलाई, हाम्रो मान्छेलाई त्यो कहाँ हो कहाँबाट त्यो एउटा एक प्रकारको अहङ्कार र आडम्बर पलाइहाल्छ, बुझ्नुभयो? यो पनि एउटा किनभने हामीले अभ्यासै गरेका छैनौँ यो जम्मै कुरोको, यो राजनीतिक अभ्यास छैन। पहाडमा राजनीति भनेको त जिन्दाबाद मुर्दाबाद भन्नु हो, कसैलाई ढुङ्गा हान्नु, कुटपिट गर्नु, धम्काउनु, त्यति मात्र र अरू कुरो त कहाँ जाने? सङ्गठन कसरी गर्नु, सङ्गठन गर्ने पद्धति कस्तो हो, यसको प्रक्रिया के छ, गरेन नि। अहिलेसम्म पनि कुनै सङ्गठनले गरेको छ जस्तो मलाई लाग्दैन। र अब भारतीय जनता पार्टीमा त्यो अभ्यास छ, त्यसले गर्दा पनि हाम्रो कार्यकर्ताहरू लाइनमा छ, इमान्दार छ। हामी ठुक्का गरेर भन्न सक्छौँ, किन हामी त दैनिक रूपमा नभए तापनि कमसेकम सप्ताह महिनामा यो कुराहरूको प्र्याक्टिस है, कार्यक्रमद्वारा थुप्रो कार्यक्रम कार्यशालाहरू चल्छ यहाँ, त्यसरी गरेर स्वयं हामीलाई पनि, हामी पनि गर्नुपर्छ। थुप्रै अब केन्द्रीय स्तरले हामीलाई पनि त्यो कार्यशालामा बोलाउँछन्, एक एक दिन त्यो सेसनहरू चल्छ नि। जे फेलर हुनु भनेको चाहिँ फेल हो, नगरपालिका ठिक रूपले सञ्चालन हुन नसक्नु भनेको चाहिँ यसो उदाहरण हो कि हामी तयार छैनौँ भन्ने। किन अरूलाई दोषौँ, केन्द्रलाई राज्यलाई नदोषेर हुन, हामी तयारी छैनौँ भने ठुलो, योभन्दा ठुलो उदाहरण कहीँ पनि भेट्नु हुँदैन त। त्यसले गर्दाखेरि पहिला तयारी हुनु पर्छ। अन्यथा नभए भोलिको दिनमा अहिले सम्झिनुहोस् न, बाँदरको हातमा चाहिँ बन्दुक पऱ्यो भने के हुन्छ? आज सिपाहीको हातमा, सैनिकको हातमा छ र पो देश सुरक्षित छ। त्यही बन्दुक चाहिँ बाँदरको हातमा पऱ्यो भने के हुन्छ? सखाप पार्छ, उसलाई थाहा हुँदैन। हो, त्यस्तै हुन्छ। बाँदरको हातमा बन्दुक AK-47 थमाएको जस्तो पो हुन्छ हाम्रो राज्यको।